नमस्ते, यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। मैले आज पनि सिडिसीकै कक्षा 9 को पाठ 2 मा रहेको यात्रा सुरु गरौँ भन्ने कविता लिएर आएको छु। दुबसु छेत्रीज्यूले लेख्नु भएको छ र यसलाई लयमा भन्दा पनि गद्यांशको रूपमा हामीले पढ्न सक्छौँ। यसलाई मैले एउटा तरिकाबाट पढेको छु भने हजुरले आफ्नो तरिकाबाट पनि यसलाई पढ्न सक्नुहुन्छ। यसलाई हामीले जताबाट लिँदा पनि हुन्छ। दुबसु छेत्रीज्यूको यात्रा सुरु गरौँ कविता हामी पनि सुरु गरौँ। म कविता सुरु गर्न चाहन्छु। पाठ 2, यात्रा सुरु गरौँ, दुबसु छेत्री। समयको एउटा लामो झरीपछि बल्ल घाम उदाएको छ, बिहान भएको छ। अब हामीले हाम्रो यात्रा सुरु गर्नुपर्छ। पानी थामिएको छ, अब हामीले हाम्रो आरोहणको थालनी गर्नुपर्छ। आस्थाको टुकी बाल्नुपर्छ, अब हामीले उज्यालो छर्नुपर्छ। मौसम वसन्तको छ, अब हामीले गीत गुन्ज्याउनुपर्छ। फर्केका छन् गुराँसहरू, अब हामीले माला उन्नुपर्छ। नाच्दा नाच्दै जहाँ रोकिएका थियौँ सोरठीको ताल, त्यहीँबाट चाल्दै एउटै चालका तीन कोटी पाइला सहअस्तित्वको यात्रा सुरु गरौँ। रम्दा रम्दै रोदीको रन्कोमा छुटेका थियौँ जहाँ, त्यही चौतारीबाट सहमतिको यात्रा सुरु गरौँ। पहेलपुर धान खलियानमा राखेर माघीको न्वागी खाँदै स्वावलम्बनको नयाँ यात्रा सुरु गरौँ। घुम्दै विवाह पञ्चमीको मेला पर्खँदै थियौँ जहाँ, मधेसको पवित्र छठ र त्यही जानकी माताको चन्दन लगाउँदै सहिष्णुताको यात्रा सुरु गरौँ। गाउँदा गाउँदै जहाँ रोकिएका थियौँ सोलोको भाका, त्यहीँबाट गाउँदै बन्धुत्वको गीत उज्यालोको यात्रा सुरु गरौँ। मनाउँदै लोसार जहाँ पुग्दै थियौँ हिमाललाई मानेर देवता, त्यही आकाश छुने हिमाललाई साक्षी राखेर सहकार्यको यात्रा सुरु गरौँ। जप्दै गौरा जहाँ नाचेका थियौँ देउडा, त्यही कर्णालीको मुहाननिर उभिएर भाग्दै आस्थाको आरती जहाँ हामी अनायास बिउजिएका थियौँ, त्यही गुम्बा, मन्दिर, मस्जिद र गिरिजाघरको प्राङ्गणबाट सहधर्मको यात्रा सुरु गरौँ। जहाँ तिमी र हामीले हातेमालो गरेर आरम्भ गरेका थियौँ एकीकरणको यात्रा, काष्ठमण्डपको त्यही देवलबाट धिमे बजाउँदै नव एकताको यात्रा सुरु गरौँ। साँझ परेर बास बसेका थियौँ जहाँ नाम्चेको फेदीमा, त्यही फेदीबाट सगरमाथा शिखरको यात्रा सुरु गरौँ। समयको एउटा निष्पष्ट अन्धकार हामीले चिरिसकेका छौँ, अब एउटा नयाँ जीवन सुरु गरौँ। जहाँबाट हामी थकान रोपेर भागेका थियौँ, अब एउटा नयाँ यात्रा सुरु गरौँ त्यहीँबाट, जहाँ हामीले केही क्षण विश्राम गरेका थियौँ। राष्ट्र नवनिर्माणको यात्रा सुरु गरौँ त्यहीँबाट, जहाँ हामीले शान्ति र समृद्धिका सपनाहरू सजाएका थियौँ, त्यहीँबाट सुरु गरौँ थालनी।
यो कविता समय सन्दर्भिक एकदमै राम्रो कविता लेख्नु भएको छ कविले। उहाँले यात्रा सुरु गरौँ, जुन चाहिँ अहिले हामीले यात्रा सुरु गर्नुपर्ने स्थिति छ, अहिलेको जुन तरिका छ त्यसको अन्तर्गत छ। हजुरले यसको भावलाई बुझ्नुभयो भने झन् राम्रो हुन्छ। यसले समय सन्दर्भिक जहाँ भइरहेको कुराहरू छन् त्यसलाई एकदमै राम्रो प्रष्ट रूपमा अर्थाएको छ र हामीलाई सुरु गर्नको लागि हामीलाई प्रेरित गरेको छ। यसै गरी अब हामी शब्द अर्थतिर जाउँ। जहिले पनि हामीले शब्द अर्थलाई याद गर्नुपर्छ, शब्द अर्थ याद हुनुपर्छ। त्यो भयो भने मात्र हामीले कविताको भावलाई बुझ्न पनि सक्छौँ। आरोहण शब्द अर्थको पहिलो शब्द छ आरोहण। आरोहण भनेको के हो त? माथि चढ्ने काम। सगरमाथा आरोहण गरिन्छ, जस्तै माथि चढ्ने कामलाई आरोहण भनिन्छ। आरोहण भनेको माथि चढ्ने काम हो। तर प्रयोग गर्दा वाक्य कहाँ प्रयोग गर्ने, वाक्यको कुन प्रयोग हुन्छ कहाँनेरि, त्यसलाई याद गर्नुपर्ने हुन्छ। कक्षा 9 पुगिसकेको मान्छेले त्यति कुरालाई ध्यान दिनुपर्ने हुन्छ। मैले कक्षामा आरोहण गरेँ भन्दाखेरि अलि मिल्दैन, माथि बढ्ने काम चढ्ने काम त हो, तर हामीले माथि चढ्ने काम आरोहण गर्ने भनेको हामीले केही माथि चढ्ने भनेको बुझ्नुपर्ने हुन्छ। सगरमाथालाई आरोहण गरिन्छ। सोरठी भनेको एउटा गुरुङ, मगर आदि जातिका प्रचलित गीत यी नाट्यको एक भेद। के रहेछ त? गुरुङ, मगर आदि जात जाति जो हुनुहुन्छ उहाँहरूमा प्रचलित गीति नाट्यको एक भेद, एउटा सानो अंश जुन चाहिँ सोरठी भनिँदो रहेछ। गुरुङ मगरसँग धेरै छ, उहाँहरूले धेरै गर्नुहुन्छ, उहाँहरूले हाम्रो देशको संस्कृति जोगाउनु भएको छ। त्यही संस्कृति अनुसार सोरठी पनि एउटा रहेछ। रोदी भनेको त्यही गुरुङ जातिमा प्रचलित गीतलाई चाहिँ हामी रोदी भन्दा रहेछौँ। खलियान भनेको चाहिँ खलो है, त्यो चाहिँ जहाँ हामीले सामानहरू राख्छौँ त्यो एउटा राख्ने ठाउँलाई हामीले खलियान भन्यौँ, खलो भनेर यसमा त्यो दिएको छ। हजुरले शब्द अर्थको लागि शब्द अर्थको किताबलाई ध्यान दिनुहोस् र त्यसलाई हेर्ने बानी बनाउनुहोस्। खलियान भनेको गाउँघरमा वा तराईमा हजुरहरू हुनुहुन्छ भने हजुरहरूले सुन्नुभएको हुनुपर्छ, त्यहाँ चाहिँ प्रयोगमा धेरै आएको हुन्छ। हामी काठमाडौँवासीलाई अलि कम थाहा हुन्छ। माघी, माघी भनेको अस्ति भर्खर माघको महिना सुरु भयो, हामीले खायौँ होला चाकु, त्यही नै थारू जातिले मनाउने चाड। त्यो चाड चाहिँ कसले मनाउँछ त? थारू जातिले मनाउने हो। तर हामी सबैजनाले लड्डु खाएर मनाएका छौँ, चाकु खाएर मनाएका छौँ। त्यसै गरी अर्को छ छठ। छठ भनेको पनि हाम्रो को त तराई क्षेत्रमा बसेका बासिन्दाहरूले मनाउनेलाई हामी छठ भन्छौँ। त्यो छठ भनेको हाम्रो पर्व हो, त्यो हाम्रो तराई क्षेत्रमा मनाइने एउटा पर्व हो। सेलो भनेको तामाङ, शेर्पा आदिको लोकगीतलाई चाहिँ हामी सेलो भन्छौँ। हामीले तामाङ सेलो भनेको धेरै सुनेका होलाौँ। त्यो तामाङ सेलो भनेको चाहिँ लोकगीत हो, जुन चाहिँ तामाङ जाति वा शेर्पा जातिहरू आदिहरूले उहाँहरूले त्यो गाउने गर्नुहुन्छ। त्यसै गरी दोस्रो पानाको हामी अगाडि बढ्दै जाँदाखेरि लोसार तामाङ, शेर्पा, गुरुङको नयाँ वर्ष। हेर्नुहोस् त, हाम्रो नयाँ वर्ष कतिवटा रहेछ, एउटा अङ्ग्रेजी, एउटा नेपाली जुन छ चलिआएको, अर्को नेवारी, अर्को लोसार। हेर्नुहोस् त, तामाङ भाषाको तामाङ, शेर्पा, गुरुङहरूले मनाउने हाम्रो जुन पात्रो हुन्छ त्यसमा लोसार पनि एउटा पर्छ र त्यो नयाँ वर्षमा पर्छ। उहाँहरूले त्यसलाई नयाँ वर्षको रूपमा लिनुहुन्छ। गौरा, गौरा भनेको के हो त भन्दाखेरि डोटी डडेलधुरातिर मनाइने पर्व, एउटा जुन ठाउँ छ त्यो ठाउँमा एउटा मनाइने चाड, त्यो चाड चाहिँ डोटी डडेलधुरा भन्ने नेपालको एउटा ठाउँहरू जुन ठाउँ छन् त्यो ठाउँमा मनाइन्छ गौरा भन्ने चाड पर्व है। देउडा भनेको चाहिँ के रहेछ त भन्दा सुदूरपश्चिमतिरको परम्परागत गीत नृत्य, त्यहाँनेरि नाचिने वा त्यहाँनेरि गाइने, त्यहाँनेरि रमाइलो गरिने चिजलाई चाहिँ हामीले के भन्दो रहेछौँ त भन्दाखेरि देउडा भनेर चिन्दा रहेछौँ। त्यसै गरी अर्को छ सम्यक, राम्रो, सुन्दर, एकदमै राम्रो, त्यसलाई हामी सम्यक भन्छौँ है। सम्यक भनेको राम्रोलाई हामीले प्रस्तुत गर्दाखेरि यो हामीले साथीभाइको नाममा धेरै सुन्छौँ, यसलाई चाहिँ हामीले प्रयोगमा लिएर आउँदाखेरि अलि अप्ठ्यारो हुन्छ। हामीले सम्यक भएर सुन्नुपर्छ भनेको हामी अलिकति राम्रो भएर सुन्नुपर्छ भनेको हो। सम्यकले हामीलाई धेरै गाह्रो अप्ठ्यारोहरूबाट बचाउँछ भन्ने कुराहरू हामीले लिनुपर्ने हुन्छ है। सम्यक भनेको वाक्यमा कसरी प्रयोग गर्ने भन्ने कुरालाई अलिकति हजुरले ध्यान दिनुपर्ने हुन्छ। धिमे भनेको नेवार जातिमा प्रचलित नाच गीत। यो धिमे भनेको चाहिँ प्रचलित हाम्रो जुन नेवार जातिमा छ त्यसमा बजाइने त्यो बाजा, प्रचलित नाच, त्यसलाई हामीले धिमे भनेर हामीले चिन्छौँ। यसै गरी यसपालि चाहिँ मैले के विचार गरेको छु भने अलिकति यो शब्द अर्थ पछिका अभ्यासहरू छन्, यी पनि एकदमै चाहिने र वास्तविक रूपमा प्रयोग हुने कुराहरू छन्। यसलाई पनि हजुरले हेर्नलाई एकदमै आवश्यक छ। मैले यो पनि हेर्नलाई हजुरलाई अनुरोध गरेँ। यसलाई म राखिदिन्छु, हजुरले स्क्रिनसट लिनुहोला, त्यसपछि गर्नुहोला। यो कहाँ काम लाग्छ भन्दा हजुरको जब बोध प्रश्न उत्तरहरू आइन्छ, जुन चाहिँ हजुरले नदेखेका कुराहरू आउँछ, त्यतिखेरको लागि एकदमै प्रभावकारीको रूपमा मैले यसलाई लिएको छु। जस्तै यो अनुच्छेद पढी रेखाङ्कित मध्ये दिनुहोस् भनेर दिएको हुन्छ, त्यो कुराहरूलाई हजुरले अलिकति याद गर्नुपर्ने हुन्छ। यो धेरै सजिलो पनि छ। यसमा जुन हामीले याद गर्नुपर्ने विशेषणको त्यो कुराहरू पनि दिएको छ र सृजनात्मक अभ्यास जसले चाहिँ हजुरको सृजनात्मक कुराहरूलाई बढाउँछ त्यसलाई पनि एकदमै प्रयोग गरि नै आएको हुन्छ। त्यसैले त्यसलाई पनि ध्यानमा राख्नु हुन अनुरोध गर्दछु। र यसपालि यसलाई म दुईचोटि हालेर हेर्न चाहन्छु, हेरौँ के हुँदो रहेछ। यसैलाई डबल हामीले हाल्नेछौँ। यसलाई हामीले के गर्छौँ, यसलाई फेरि एकचोटि सुन्न मिल्ने गरी राख्ने विचार गर्दैछु। हजुरहरूले पनि आफूले चाहेको जसरी एकचोटि सुनिदिनु होला, हेर्नुहोला र आफ्नो भाकामा आफ्नो तरिकामा पनि सुनाएर मलाई पठाउनुहोस् र हजुरको तरिकालाई पनि मैले ध्यानमा राखेर अगाडि बढाउने छु। र यो एउटा कविता थियो, यात्रा सुरु गरौँ। अब सुरु गर्ने बेला भएको छ। दुबसु छेत्रीद्वारा लिखित, उहाँले लेखेको यो कवितालाई आज यहीँ समापन गर्न चाहन्छु। धन्यवाद। नमस्ते, यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। मैले आज पनि सिडिसीकै कक्षा 9 को पाठ 2 मा रहेको यात्रा सुरु गरौँ भन्ने कविता लिएर आएको छु। दुबसु छेत्रीज्यूले लेख्नु भएको छ र यसलाई लयमा भन्दा पनि गद्यांशको रूपमा हामीले पढ्न सक्छौँ। यसलाई मैले एउटा तरिकाबाट पढेको छु भने हजुरले आफ्नो तरिकाबाट पनि यसलाई पढ्न सक्नुहुन्छ। यसलाई हामीले जताबाट लिँदा पनि हुन्छ। दुबसु छेत्रीज्यूको यात्रा सुरु गरौँ कविता हामी पनि सुरु गरौँ। म कविता सुरु गर्न चाहन्छु। पाठ 2, यात्रा सुरु गरौँ, दुबसु छेत्री। समयको एउटा लामो झरीपछि बल्ल घाम उदाएको छ, बिहान भएको छ। अब हामीले हाम्रो यात्रा सुरु गर्नुपर्छ। पानी थामिएको छ, अब हामीले हाम्रो आरोहणको थालनी गर्नुपर्छ। आस्थाको टुकी बाल्नुपर्छ, अब हामीले उज्यालो छर्नुपर्छ। मौसम वसन्तको छ, अब हामीले गीत गुन्ज्याउनुपर्छ। फर्केका छन् गुराँसहरू, अब हामीले माला उन्नुपर्छ। नाच्दा नाच्दै जहाँ रोकिएका थियौँ सोरठीको ताल, त्यहीँबाट चाल्दै एउटै चालका तीन कोटी पाइला सहअस्तित्वको यात्रा सुरु गरौँ। रम्दा रम्दै रोदीको रन्कोमा छुटेका थियौँ जहाँ, त्यही चौतारीबाट सहमतिको यात्रा सुरु गरौँ। पहेलपुर धान खलियानमा राखेर माघीको न्वागी खाँदै स्वावलम्बनको नयाँ यात्रा सुरु गरौँ। घुम्दै विवाह पञ्चमीको मेला पर्खँदै थियौँ जहाँ, मधेसको पवित्र छठ र त्यही जानकी माताको चन्दन लगाउँदै सहिष्णुताको यात्रा सुरु गरौँ। गाउँदा गाउँदै जहाँ रोकिएका थियौँ सोलोको भाका, त्यहीँबाट गाउँदै बन्धुत्वको गीत उज्यालोको यात्रा सुरु गरौँ। मनाउँदै लोसार जहाँ पुग्दै थियौँ हिमाललाई मानेर देवता, त्यही आकाश छुने हिमाललाई साक्षी राखेर सहकार्यको यात्रा सुरु गरौँ। जप्दै गौरा जहाँ नाचेका थियौँ देउडा, त्यही कर्णालीको मुहाननिर उभिएर भाग्दै आस्थाको आरती जहाँ हामी अनायास बिउजिएका थियौँ, त्यही गुम्बा, मन्दिर, मस्जिद र गिरिजाघरको प्राङ्गणबाट सहधर्मको यात्रा सुरु गरौँ। जहाँ तिमी र हामीले हातेमालो गरेर आरम्भ गरेका थियौँ एकीकरणको यात्रा, काष्ठमण्डपको त्यही देवलबाट धिमे बजाउँदै नव एकताको यात्रा सुरु गरौँ। साँझ परेर बास बसेका थियौँ जहाँ नाम्चेको फेदीमा, त्यही फेदीबाट सगरमाथा शिखरको यात्रा सुरु गरौँ। समयको एउटा निष्पष्ट अन्धकार हामीले चिरिसकेका छौँ, अब एउटा नयाँ जीवन सुरु गरौँ। जहाँबाट हामी थकान रोपेर भागेका थियौँ, अब एउटा नयाँ यात्रा सुरु गरौँ त्यहीँबाट, जहाँ हामीले केही क्षण विश्राम गरेका थियौँ। राष्ट्र नवनिर्माणको यात्रा सुरु गरौँ त्यहीँबाट, जहाँ हामीले शान्ति र समृद्धिका सपनाहरू सजाएका थियौँ, त्यहीँबाट सुरु गरौँ, थालनी गरौँ। यो कविता समय सन्दर्भिक एकदमै राम्रो कविता लेख्नु भएको छ कविले। उहाँले यात्रा सुरु गरौँ, जुन चाहिँ अहिले हामीले यात्रा सुरु गर्नुपर्ने स्थिति छ, अहिलेको जुन तरिका छ त्यसको अन्तर्गत छ। हजुरले यसको भावलाई बुझ्नुभयो भने झन् राम्रो हुन्छ। यसले समय सन्दर्भिक जहाँ भइरहेको कुराहरू छन् त्यसलाई एकदमै राम्रो प्रष्ट रूपमा अर्थाएको छ र हामीलाई सुरु गर्नको लागि हामीलाई प्रेरित गरेको छ। यसै गरी अब हामी शब्द अर्थतिर जाउँ। जहिले पनि हामीले शब्द अर्थलाई याद गर्नुपर्छ, शब्द अर्थ याद हुनुपर्छ। त्यो भयो भने मात्र हामीले कविताको भावलाई बुझ्न पनि सक्छौँ। आरोहण शब्द अर्थको पहिलो शब्द छ आरोहण। आरोहण भनेको के हो त? माथि चढ्ने काम। सगरमाथा आरोहण गरिन्छ, जस्तै माथि चढ्ने कामलाई आरोहण भनिन्छ। आरोहण भनेको माथि चढ्ने काम हो। तर प्रयोग गर्दा वाक्य कहाँ प्रयोग गर्ने, वाक्यको कुन प्रयोग हुन्छ कहाँनेरि, त्यसलाई याद गर्नुपर्ने हुन्छ। कक्षा 9 पुगिसकेको मान्छेले त्यति कुरालाई ध्यान दिनुपर्ने हुन्छ। मैले कक्षामा आरोहण गरेँ भन्दाखेरि अलि मिल्दैन, माथि बढ्ने काम चढ्ने काम त हो, तर हामीले माथि चढ्ने काम आरोहण गर्ने भनेको हामीले केही माथि चढ्ने भनेको बुझ्नुपर्ने हुन्छ। सगरमाथालाई आरोहण गरिन्छ। सोरठी भनेको एउटा गुरुङ, मगर आदि जातिका प्रचलित गीत यी नाट्यको एक भेद। के रहेछ त? गुरुङ, मगर आदि जात जाति जो हुनुहुन्छ उहाँहरूमा प्रचलित गीति नाट्यको एक भेद, एउटा सानो अंश जुन चाहिँ सोरठी भनिँदो रहेछ। गुरुङ मगरसँग धेरै छ, उहाँहरूले धेरै गर्नुहुन्छ, उहाँहरूले हाम्रो देशको संस्कृति जोगाउनु भएको छ। त्यही संस्कृति अनुसार सोरठी पनि एउटा रहेछ। रोधी भनेको त्यही गुरुङ जातिमा प्रचलित गीतलाई चाहिँ हामी रोधी भन्दा रहेछौँ। खलियान भनेको चाहिँ खलो है, त्यो चाहिँ जहाँ हामीले सामानहरू राख्छौँ त्यो एउटा राख्ने ठाउँलाई हामीले खलियान भन्यौँ, खलो भनेर यसमा त्यो दिएको छ। हजुरले शब्द अर्थको लागि शब्द अर्थको किताबलाई ध्यान दिनुहोस् र त्यसलाई हेर्ने बानी बनाउनुहोस्। खलियान भनेको गाउँघरमा वा तराईमा हजुरहरू हुनुहुन्छ भने हजुरहरूले सुन्नुभएको हुनुपर्छ, त्यहाँ चाहिँ प्रयोगमा धेरै आएको हुन्छ। हामी काठमाडौँवासीलाई अलि कम थाहा हुन्छ। माघी, माघी भनेको अस्ति भर्खर माघको महिना सुरु भयो, हामीले खायौँ होला चाकु, त्यही नै थारू जातिले मनाउने चाड। त्यो चाड चाहिँ कसले मनाउँछ त? थारू जातिले मनाउने हो। तर हामी सबैजनाले लड्डु खाएर मनाएका छौँ, चाकु खाएर मनाएका छौँ। त्यसै गरी अर्को छ छठ। छठ भनेको पनि हाम्रो को त तराई क्षेत्रमा बसेका बासिन्दाहरूले मनाउनेलाई हामी छठ भन्छौँ। त्यो छठ भनेको हाम्रो पर्व हो, त्यो हाम्रो तराई क्षेत्रमा मनाइने एउटा पर्व हो। सेलो भनेको तामाङ, शेर्पा आदिको लोकगीतलाई चाहिँ हामी सेलो भन्छौँ। हामीले तामाङ सेलो भनेको धेरै सुनेका होलाौँ। त्यो तामाङ सेलो भनेको चाहिँ लोकगीत हो, जुन चाहिँ तामाङ जाति वा शेर्पा जातिहरू आदिहरूले उहाँहरूले त्यो गाउने गर्नुहुन्छ। त्यसै गरी दोस्रो पानाको हामी अगाडि बढ्दै जाँदाखेरि लोसार तामाङ, शेर्पा, गुरुङको नयाँ वर्ष। हेर्नुहोस् त, हाम्रो नयाँ वर्ष कतिवटा रहेछ? एउटा अङ्ग्रेजी, एउटा नेपाली जुन छ चलिआएको, अर्को नेवारी, अर्को लोसार। हेर्नुहोस् त, तामाङ भाषाको तामाङ, शेर्पा, गुरुङहरूले मनाउने हाम्रो जुन पात्रो हुन्छ त्यसमा लोसार पनि एउटा पर्छ र त्यो नयाँ वर्षमा पर्छ। उहाँहरूले त्यसलाई नयाँ वर्षको रूपमा लिनुहुन्छ। गौरा, गौरा भनेको के हो त भन्दाखेरि डोटी डडेलधुरातिर मनाइने पर्व, एउटा जुन ठाउँ छ त्यो ठाउँमा एउटा मनाइने चाड, त्यो चाड चाहिँ डोटी डडेलधुरा भन्ने नेपालको एउटा ठाउँहरू जुन ठाउँ छन् त्यो ठाउँमा मनाइन्छ गौरा भन्ने चाड पर्व है। देउडा भनेको चाहिँ के रहेछ त भन्दा सुदूरपश्चिमतिरको परम्परागत गीत नृत्य, त्यहाँनेरि नाचिने वा त्यहाँनेरि गाइने, त्यहाँनेरि रमाइलो गरिने चिजलाई चाहिँ हामीले के भन्दो रहेछौँ त भन्दाखेरि देउडा भनेर चिन्दा रहेछौँ। त्यसै गरी अर्को छ सम्यक, राम्रो, सुन्दर, एकदमै राम्रो, त्यसलाई हामी सम्यक भन्छौँ है। सम्यक भनेको राम्रोलाई हामीले प्रस्तुत गर्दाखेरि यो हामीले साथीभाइको नाममा धेरै सुन्छौँ, यसलाई चाहिँ हामीले प्रयोगमा लिएर आउँदाखेरि अलि अप्ठ्यारो हुन्छ। हामीले सम्यक भएर सुन्नुपर्छ भनेको हामी अलिकति राम्रो भएर सुन्नुपर्छ भनेको हो। सम्यकले हामीलाई धेरै गाह्रो अप्ठ्यारोहरूबाट बचाउँछ भन्ने कुराहरू हामीले लिनुपर्ने हुन्छ है। सम्यक भनेको वाक्यमा कसरी प्रयोग गर्ने भन्ने कुरालाई अलिकति हजुरले ध्यान दिनुपर्ने हुन्छ। धिमे भनेको नेवार जातिमा प्रचलित नाच गीत। यो धिमे भनेको चाहिँ प्रचलित हाम्रो जुन नेवार जातिमा छ त्यसमा बजाइने त्यो बाजा, प्रचलित नाच, त्यसलाई हामीले धिमे भनेर हामीले चिन्छौँ। यसै गरी यसपालि चाहिँ मैले के विचार गरेको छु भने अलिकति यो शब्द अर्थ पछिका अभ्यासहरू छन्, यी पनि एकदमै चाहिने र वास्तविक रूपमा प्रयोग हुने कुराहरू छन्।
यसलाई पनि हजुरले हेर्नलाई एकदमै आवश्यक छ। मैले यो पनि हेर्नलाई हजुरलाई अनुरोध गरेँ। यसलाई म राखिदिन्छु, हजुरले स्क्रिनसट लिनुहोला, त्यसपछि गर्नुहोला। यो कहाँ काम लाग्छ भन्दा हजुरको जब बोध प्रश्न उत्तरहरू आइन्छ, जुन चाहिँ हजुरले नदेखेका कुराहरू आउँछ, त्यतिखेरको लागि एकदमै प्रभावकारीको रूपमा मैले यसलाई लिएको छु। जस्तै यो अनुच्छेद पढी रेखाङ्कित मध्ये दिनुहोस् भनेर दिएको हुन्छ, त्यो कुराहरूलाई हजुरले अलिकति याद गर्नुपर्ने हुन्छ। यो धेरै सजिलो पनि छ। यसमा जुन हामीले याद गर्नुपर्ने विशेषणको त्यो कुराहरू पनि दिएको छ र सृजनात्मक अभ्यास जसले चाहिँ हजुरको सृजनात्मक कुराहरूलाई बढाउँछ त्यसलाई पनि एकदमै प्रयोग गरि नै आएको हुन्छ। त्यसैले त्यसलाई पनि ध्यानमा राख्नु हुन अनुरोध गर्दछु। र यसपालि यसलाई म दुईचोटि हालेर हेर्न चाहन्छु, हेरौँ के हुँदो रहेछ। यसैलाई डबल हामीले हाल्नेछौँ। यसलाई हामीले के गर्छौँ, यसलाई फेरि एकचोटि सुन्न मिल्ने गरी राख्ने विचार गर्दैछु। हजुरहरूले पनि आफूले चाहेको जसरी एकचोटि सुनिदिनु होला, हेर्नुहोला र आफ्नो भाकामा आफ्नो तरिकामा पनि सुनाएर मलाई पठाउनुहोस् र हजुरको तरिकालाई पनि मैले ध्यानमा राखेर अगाडि बढाउने छु। र यो एउटा कविता थियो, यात्रा सुरु गरौँ। अब सुरु गर्ने बेला भएको छ। दुबसु छेत्रीद्वारा लिखित उहाँले लेखेको यो कवितालाई आज यहीँ समापन गर्न चाहन्छु। धन्यवाद।